पे रोकने।
यहाँ यहाँको सिन
यहाँ थोड़ा रोक कर आप लोग को दिखाता हूँ। और वहाँ पे आगे
आयो हे, बाढी आयो, बाढी आयो, बाढी आइसक्यो कोशीमा। हेर्नुहोस् यो ताजा आज असारको यो ताजा भिडियो देखाउँदैछु म तपाईँलाई। कत्रो खतरा ठुलो बाढी आइरहेछ हेर्नुहोस्, पानी आइरहेको छ, विशाल रूप हेर्नुहोस्। आज बर्खा पहाड बर्सेको, हिजो पहाडमा धेरै पानी परेर अब्रल बर्खा। यहाँ हेर्नुहोस् है बाढी, यो बाढी म एकदमै ग्राउन्ड रिपोर्ट म पवन रौनियार आज तपाईँलाई देखाउँदैछु। अथा यो बाढी यहाँ आइपुगेको छ। अब खतरनाक अवस्था त अहिले छैन, तर यसपालि धेरै पानी कोशी नदीमा बग्न सक्ने र यो अहिले म तटमा छु, यो तटबन्ध हो, यो जुन तपाईँ हेर्दै हुनुहुन्छ यो तटबन्ध हो। उता भण्टाबारी बजार, उता यो पनि बाँधै बाँध हो, यो बाँधको पनि अगाडि एउटा बाँध छ। र यहाँ चाहिँ सप्तकोशी नदीको आजको यो रूप, विशाल रूप हेर्नुहोस्। ताजा अपडेट देखाउँदैछु तपाईँहरूलाई। यता हेर्नुहोस् है, उता कोशी ब्यारेजको त्यो पुल र यो पुलको यो उत्तर साइडतिरको तर्फबाट म यति बेला तपाईँहरूलाई देखाउँदैछु। उता पर हेर्नुहोस्, यो सबै यो जति यो तपाईँ हेर्दै हुनुहुन्छ यो घाँसहरू सबै माथि माथि थियो, अहिले सबै डुब्न आँटेको छ भनेपछि। र साँच्चै त्यहाँ हेर्नुहोस् तपाईँहरूले, त्यहाँ काम पनि भइरहेको छ, काम त्यो बोराहरू हेर्नुहोस् है, त्यहाँ बाँधमा कटनिया नलागोस्, तटबन्ध नफुटोस् भनेर त्यहाँ बोरा पनि राखेको छ। यो ताजा अपडेट म त्यहाँ बोरानिर लाँदैछु। त्यहाँ अहिले हुन त एउटा कुरा तपाईँहरूलाई जानकारी गराइदिउँ, यो नदी, यो बाटो, यो जग्गा, यो सबै हाम्रो नेपालको हो, तर यहाँ चाहिँ नेपालको चल्दैन हजुर, यहाँ चाहिँ भारतको चल्छ। किनभने कोशी सम्झौता नै त्यस्तै भएको रहेछ। यो कामहरू नेपाल पक्षले केही गर्न सक्दैन, यहाँ भारतीय पक्षले नै गर्छ। कहाँ के हुँदैछ, के गर्ने के नगर्ने। यहाँ हेर्नुहोस् है, यो बोराहरू यहाँ राखेको छ। म तपाईँहरूलाई एकदमै यहाँबाट आज विशाल रूप देखाउँदैछु। हेर्नुहोस् यहाँ बोराहरू राखेको छ, यो बोराहरू रेडी अवस्थामा राखेको छ, किनभने कुनै बेला पनि कोशीमा आहा यहाँ अलिकति खतरा छ त्यसैले यहाँ बोरा राखेको छ, यहाँ अलिकति खतरा छ त्यसैले बोरा राखेको छ। हेर्नुहोस् है खतरा छ, किनभने यहाँ वास्तवमा यहाँ अलिकति हेर्नुहोस्, यहाँ अलिकति जोखिम होला त्यसैले यहाँ बोरा राखेको छ। यो यहाँ अलिकति पानी यदि वात्तै आइदियो भने यहाँ टच हुन्छ, यो पानी वात्तै आइदियो भने यहाँ टच हुन्छ र यसरी त्यसैले यो बोरा चाहिँ रेडी अवस्थामा राखेको छ। यो रेडी अवस्थामा यो अब यो बोरा पनि हेर्नुहोस् है, यहाँ चाहिँ हेर्नुहोस् यहाँ कटनिया लाग्न सक्ने सम्भावना छ, त्यसैले यहाँ रेडी अवस्थामा बोराहरू पनि राखिरहेको छ यो बाँधमा। तपाईँ हेर्नुहोस्, तर खतरा छैन, डराउने कुनै त्यस्तो छैन। तर यसपालि मौसमविदका अनुसार यसपालि कोशीमा निकै नै पानीको बहाव बढ्न सक्ने बताइएको छ, किनभने यसपालि धेरै पानी पर्ने र मौसम पनि यसपालि निकै नै हेर्ने हो भने जुन कन्डिसनको मौसम छ, अब वात्तै यदि बर्खा सुरु भयो भने नन स्टप यदि दिनरात पानी पर्न थाल्यो भने अवस्था गम्भीर हुन सक्छ। योभन्दा अगाडिको वर्ष पनि सप्तकोशी नदीको 56मा 56 ढोका लगातार दुई पटक खोलिएको थियो। यो इतिहासमै यो एउटा नौलो घटना घटेको थियो। म पवन रौनियार तपाईँहरूलाई विशेष ग्राउन्ड रिपोर्टमा यो पल पलको जानकारी नियमित सप्तकोशी नदीबाट गराउनेछु। पानी समुद्र जस्तै अथाह, नेपालको समुद्र, तर नेपालको चल्दैन यहाँ। हेर्नुहोस् वात्तै बाढी आइसक्यो यहाँ। आजको म ताजा अपडेट यो गराउँदैछु तपाईँहरूलाई। यो असारको 9 गते हो आज। हेर्नुहोस् है, अहिले नै कन्डिसन यस्तो छ भने अरू टाइममा कस्तो होला। सप्तकोशी नदी, यो नदीको बारेमा जति भनौँ त्यति कम छ, किनभने नेपालको एक यस्तो नदी हो जुन नदीको बारेमा सबैलाई सायद थाहा होला। के होला त यसपालि सप्तकोशी नदीको अवस्था? तपाईँहरूलाई ताजा ताजा अपडेटहरू नियमित यसै युट्युब च्यानल पवन रौनियारबाट म हजुरहरूमाझ नियमित पस्किनेछु। मेरो यो युट्युब च्यानलमा नियमित बस्नुहोला। म तपाईँहरूलाई हेर्नुहोस् यो कन्डिसन हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ अहिले ढोका खोलेको छ, पानी हेर्नुहोस् कस्तो भयावह पानी परिदिइरहेछ यहाँ। हेर्नुहोस् यो ढोका चाहिँ खुल्ला छ, यहाँको ढोका चाहिँ खोलिएको छ हेर्नुहोस्। र यो एउटा उदाहरण मात्र हो, यस्तै पानीको बहाव अहिले कोशीमा थुप्रै ठाउँमा छ। यस्तो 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 स्पिडले यसरी पानी कोशीबाट निस्किन्छ। र यता हेर्ने हो भने के हुने हो यसपालि भन्न सकिँदैन, तर सचेत बस्नु अति नै आवश्यक छ। योभन्दा अगाडिको बर्खामा निकै नै भयावह अवस्था भएको थियो। कोशी नदीमा आवत जावत पनि निषेध गरिदिएको थियो, हैन, आवत जावत पनि निषेध गरिएको थियो। म तपाईहरुलाई आज यो बाटोबाट जाँदा यसरी एक्कासी बाढी हेरेर तपाईहरुमाझ यो भिडियो पस्केको छु। म हुँ पवन रौनियार, पछिल्लो एक दशकदेखि सञ्चार क्षेत्रमा आबद्ध भएर काम गर्दै आइरहेको छु। तपाईहरुलाई सत्य तथ्य अधिकारी खोजमूलक ग्राउन्ड रिपोर्ट सहितको भिडियोहरू तपाईहरुलाई नियमित लिएर आउने नै छु। हुन्छ भने मेरो युट्युब च्यानल पवन रौनियारलाई सब्सक्राइब पनि गरिदिनु होला। कहलियै जेना अरू दिनको तुलनामा आइ केना छ कोशीके पानि?
बढ़ल छै पानि।
आइ बढ़ल छ।
हँ।
और टाइममा कता तक पानि आबैत रहे?
एतऽ ऊपर तक आबै छै, बगल तक।
ए, आइ कनि बढ़ल छ पानि।
हँ, बढ़ल छै।